बाल।
यस्तै छ साथीहरू, कार्यक्रम पनि भइरहेछ।
जब सास भर्छ।
हामी चाहिँ यहाँ देउसी भैलो कार्यक्रममा छ।
टिका लगाएको भन्ने मात्रै है।
हेलो हेलो, सम्पूर्णलाई नमस्कार। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पबिता पुन मगर। म फेरि अर्को भ्लगको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ तिहार स्पेसल रहेको छ। सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना। स्वदेश तथा विदेश जहाँ रहे पनि राम्रोसँग तिहार मनाउनुहोला भन्न चाहन्छु। अनि हाम्रो चाहिँ घरमा तिहारको टिका चाहिँ छ, तर घरमा परिवार चाहिँ सबै छैन, त्यही भएर तिहार पनि अलिक खल्लो लागिरहेको छ। तैपनि जे जस्तो भए पनि खुसी हुनैपर्छ, जहाँ भए पनि रमाइलो गर्नुपर्छ। आज चाहिँ हाम्रो तिहारको चाहिँ भैलो कार्यक्रम पनि रहेको छ अनि पञ्चे बाजा पनि छ। हामी चाहिँ नाच्छौँ, रमाइलो गर्छौँ। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल अब बिहानको सबै काम सिक्यो, भिडियो चाहिँ बनाउन पाएन। अब सबै टिकाको यताउति सामानहरू पनि रेडी बनाइसक्यौँ। अब चाहिँ एकछिन पञ्चे बाजा आउनुभएको छ अर्को गाउँदेखि, अनि त्यसमा नाच्छौँ अनि बल्ल टिका लगाउँछौँ हामीले। के के हुन्छ म देखाउने नै छु। टिका सुरु भयो। फर्स्ट टाइम चाहिँ मैले भाइलाई टिका लगाइदिँदैछु। ल म टिका लगाइदिन्छु। फर्स्ट टाइम लाउने हो, खासै थाहा छैन फेरि।
भयो हुन्छ कि जस्तो लगाइदिनु न, नो टेन्सन।
No tension.
टिका चाहिँ लगाउनु पर्यो।
टिका लगाउनु पर्यो, धेरै ठुलो।
त्यही हो।
कुन कुन कलर लाउनु पर्यो?
ए जस्तो लगाइदिनु त।
राम्रो बनाइदिन्छु।
नो, जस्तो लगाइदिनु नो, नो चिन्ता।
यो थालीमा अगाडि हाल्यो भने ठिक हुन्छ रे। अरे के राम्रो पहिला खेलाएको थियौँ हामी। ओ तिमीले यस्तो लगाइदिनु क्या भन्दै।
यो कलर।
यो कलर मात्रै रोकेको तिमीले खेलाएको थियौँ। सूर्यलाई लाउनु लगाएन भरे टिका। के गर्नु त नाति अब?
होइन, आएको मना नै
होइन, अर्का घरको त थियो नि त। अब आफ्नै घरको त ठुलो बाबा। अब लगाइदियो, दिल गर्ने लगाइदिन्छु। ओइ झन् अर्को। अब के गर्ने हो त्यहाँपछि चाहिँ?
त्यहाँपछि उ लगाइदिने।
ए, यो के के?
सबै
ए हो। ए, पहिला त माला थाहै छैन क्या। फर्स्ट टाइम लागेको त्यही भएर मेरो कालीलाई त खतरा वाला छ।
टोपी पनि कस्तो हुन्छ?
त्यो टोपी, ओ, बाल यस्तो गरौँ न नि।
अँ, बाल माथि लगाइदिनु भयो।
यहाँ त।
कस्तो हुन्छ टोपी? मलाई टोपी त सानो हुन्छ, टाउको ठुलो।
टाउको ठुलो छ कालीको, त्यही भएर। अहिले मिलाऊ है तिमीले। अब अरू त त्यस्तै हो। यो चाहिँ बनाउने कसरी हो मलाई थाहा छैन। कहिले बनाऊ है?
भर्खरै लाने र मलाई बनाउन अन्त।
ल बनाऊ।
अझ उ गर्नु भयो, म एकछिन लगाउँछु। अन्त आज धोप गर्नु पर्यो नि त आज त।
अब हो, मलाई ढुक्क
आज त धोप गर्नु पर्छ नि, छुनै पर्ने नि त आज।
खतरा लागिन्छ क्या साथी। सबै रङ गऱ्यो त सबै रङ। आज त ढोक्ने मजाले नलाग्ने।
अनि ढोक्नु पर्यो।
कपाल उसै नलेको।
मजाले आजै भनेर ढोक्न पठाउने नि आज त।
अरू बेला लात्ती चलाउने सुत्दै गर्ने। अरू बेला लात्ती चलाउने गरी आज त हो नि के भन्छ। चाल त टिमो पो त आज।
माथि चढाउँदै आलु दाउने सुत्ने। माला लगाउने पनि छ साथी हो।
लगाउनु पर्यो नि हाम्रो बहिनी मोडेल।
मैले ढोक्ने होला पहिला त।
मैले ए हो।
मैले ढोकेर फर्काउने होला हेरौँ।
है तरिका गाह्रो छ। ल म त मजाले रोकेँ।
तथास्तु आयो।
ल मेरो पालो सिद्धो साथीहरू, यस्तो राम्रो माला पनि लाएँ। आज चाहिँ हामी भैलो खेल्न जाँदैछौँ, के कस्तो हुन्छ भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल हामी चाहिँ टिका सिका लगायौँ, सबै खाना खाइयो। अहिले चाहिँ हामी जाँदैछौँ भैलो खेल्न, हेर्दै गर्नुहोला।
हाम्रो भैलो क्यान्सल है, भैलो क्यान्सल।
भैलो त बिजोग छ, बिजोग छ यहाँ। ल भैलो कस्तो भयो गाउँले हो?
भैलो बब्बाल छ, पानी परिरहेको छ।
हाम्रो भैलो बिजोग भयो, बिजोग साथीहरू। कार्यक्रम चाहिँ बल्ल सुरु भयो। यस्तो छ, गाह्रो छ। अघि चाहिँ थोरै नाचेको थियो, नाच्दैछन्। यस्तै छ साथीहरू हाम्रो गाउँको रमाइलो। ल हेलो गाइज, ल हामी हेलो, हामी चाहिँ यहाँ देउसी भैलो कार्यक्रममा छौँ।
भिडियो है। सबले हेलो भन्ने एकचोटि।
पानी आएर डिस्टर्ब गरिरहेछ, तैपनि हामी रमाइलो गर्न छोड्दैनौँ।
हामी तिनजना एक्सपायर भएको।
हामी तिनजना एक्सपायर भएको, त्यही पनि हामी रमाइलो गर्छौँ। ओ केटाकेटी हाई भनिदेऊ, हाई भनिदेऊ रे।
हाई भनिदेऊ रे के।
कस्तो भइरहेछ तिहार गाइज?
पानी परिरह, तिहार हो के के हो के हो, मलाई त थाहै छैन। तिहार हो आज,
बिजोग भयो नि।
यो टिका लगाएको भन्ने मात्रै है।
कार्यक्रम पनि भइरहेछ। दुई दाजु चाहिँ पहिलाको अध्यक्ष, उहाँ चाहिँ दुई कार्यकाल काम गर्नुभयो। अहिले चाहिँ वैदेशिक रोजगारको सिलसिलामा जाँदै हुनुहुन्छ, त्यही भएर बिदाई कार्यक्रम पनि छ आज यहाँ। त्यही भएर भैलीको कार्यक्रमसँगै बिदाई कार्यक्रम पनि छ। यस्तो छ साथीहरू, अब एकछिनमा कार्यक्रम सकिन्छ अनि हामी जान्छौँ।
जब सास बढ्छ झन् जान्छ रात, तिम्रो यादले सताइरहन्छ। जब जुन ढल्कन्छ अन्धकार, झझल्कोले तडपाइरहन्छ।
फाइनल्ली म चाहिँ कार्यक्रम सकेर घरमा आइसकेँ।
मेरो चाहिँ अहिले स्वास्थ्यले साथ नदिएको कारणले कार्यक्रम चाहिँ अझ अरू चाहिँ नाच्दै हुनुहुन्छ, म चाहिँ आइसकेँ। सम्पूर्णले अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तर भ्लग चाहिँ राम्रोसँग बनाउन पाएन किनभने पानी परेको थियो, दिनमा कार्यक्रम पनि भएन, साँझ भयो अनि घरभित्रै भयो, त्यस्तै भएर राम्रोसँग बनाउन पाएन। जे जस्तो भएको छ हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भ्लगमा भेट्नेछौँ। Okay, bye bye.